जे हामीले डेस्टिनी खोजिराखेको थियौँ परिवर्तन न हो हामीले चाहेको है। सो यो जुन होल लिडरसिपको जुन क्वेसन छ नि, यसलाई चाहिँ मैले अलिकति लिडरसिप पहिला कस्तो थियो, बिचमा के भयो र अबको कस्तो हुनुपर्छ भन्नेमा मेरो स्पष्ट धारणा छ।
ओके।
म मेरो पोइन्ट एन्ड गरिदिन्छु ल।
ल।
सो म अहिले कस्तो खुजमा त्यो कस्तो भन्दाखेरि लाइक फेसलेस पिपल, सो अगाडिसम्म केही थिएन अनि भोलिपल्ट उम्रे नि त, like taking credit stuff, like you have seen those videos, right?
Yes.
म त्यसको विरुद्धमा चाहिँ छु क्या, म त्यसको चाहिँ विरुद्धमा ल।
Yeah. Oh, yes. Okay.
You can add your point.
Yes.
पहिला हामी यो सबै परिवेशलाई कसरी बुझौँ। पहिला राजनीति भनेको ROSS थियो, return on social service. Return on social service पनि कस्तो थियो भन्दाखेरि हिजोको सामन्तीहरू भनौँ वा हिजोको चाहिँ तपाईँको चाहिँ जमिनदारहरू भनौँ, जोसँग स्रोत साधनमाथि पहुँच थियो, तिनले चाहिँ राजनीति गर्थे, तिनको छोराछोरीले राजनीति गर्थे।
हो।
केही अपवाद हुन्थ्यो, केही मान्छेहरू आउँथे, तर अधिकतम उहाँहरूले गर्नुहुन्थ्यो।
अधिकांश।
त्यो गर्दै गर्दा के थियो भने शोषण पनि थियो, नभएको होइन, व्यवस्था परिवर्तन हुँदै गयो। जब राजनीतिक रूपले तपाईँ हामीलाई चाहिने देशलाई सुहाउँदो परिवर्तन आयो, 2063 पछाडिको जुन परिवर्तनको र राष्ट्र निर्माणको चरणमा हामी प्रवेश गऱ्यौँ, 2063देखि अब 82सम्म पुग्दै गर्दा यो बिचको राजनीति चाहिँ रिटर्न अन सोसल सर्भिस होइन, यसलाई ROI बनाएको थियो, रिटर्न अन इन्भेस्टमेन्ट बनाएको थियो। राजनीतिलाई यहाँबाट फाइदाको विषय, अधिकतम फाइदा कसरी जेनेरेट गर्न सकिन्छ, प्रोफिट मेकिङ, यसलाई चाहिँ गेम जसरी चाहिँ प्रेजेन्ट गरिएको थियो र यो नर्मल भइसकेको थियो। यसलाई मान्छेले पनि एक किसिमको हेबिचुएटेड भइसकेको थियो। यो अवस्थामा चाहिँ यो आरओआईले गरिदियो के भन्दाखेरि नेतालाई र जनतालाई चाहिँ धेरै ग्याप क्रिएट गरिदियो। कम्युनिकेसन ग्याप भयो, एक्सेसमा चाहिँ ग्याप भयो, रियल इस्युजहरू एड्रेस गर्नेमा चाहिँ ग्याप भयो, रियल प्रब्लम पुग्दै गर्दा नेतासम्म म्यानुफ्याक्चर्ड भएर पुग्यो, जे पुग्नु पर्थ्यो त्यो पुगेन। यो अवस्थामा अब के हो भन्दाखेरि तिनी पनि कसरी कम्प्रोमाइज गर्न पुगे त भन्दाखेरि जो नेतृत्वमा बसे उहाँहरूलाई त्यही पोलिटिक्स बाहेक गर्नलाई अरू केही पनि थिएन, केही छैन पनि।
हो।
सो उहाँहरूको लागि जीवन आधार, जीवन बाँच्ने अन्तिम अन्तिम यन्त्र भनेकै त्यही राजनीतिक।
यस। हो।
तर राजनीति त प्रफिट मेकिङ मेसिन होइन। तपाईँ हामी दुई पैसा दिँदै गर्दा पनि अर्कोले कपडा दियो कि नुन दियो कि तेल दियो, त्यो सबै खोज्छौँ। यहाँ त के हो भन्दाखेरि पोलिसी बनाउन बसेको छ, ल बनाउन बसेको छ, त्यहाँबाट चाहिँ अब प्रफिट म्याक्सिमाइजेसन कसरी हुन्छ भन्दाखेरि करप्सन यस्तो चरम बिन्दुमा पुग्यो, त्यसको विस्फोटन हो अस्तिको विद्रोह। अब यसमा चाहिँ मेरो अनुरोध र आग्रह के पनि हो भन्दाखेरि अबको पुस्ताले पनि राजनीति गर्नुपर्छ, तर अबको पुस्ताले त्यही आरओएसएसलाई चाहिँ प्राथमिकता दिनुपर्छ, रिटर्न अन सोसल सर्भिस। तर यो भन्दै गर्दाखेरि सोसल सर्भिस कसरी त भन्ने कुरा प्रश्न आउँछ नि त। यसलाई फेरि कसरी पनि बुझौँ भन्दाखेरि तपाईँ हामीले राजनीतिलाई, पोलिटिक्सलाई हाम्रो प्राइमरी गोल बनाइदिनु हुँदैन। तपाईँ हामी उद्यमशील हुनु पर्यो, तपाईँ हामीले सेल्फ सस्टेन गर्नसम्म चाहिँ हुनु पर्यो, तपाईँ हामीसँग त्यो स्किल सेट हुनु पर्यो जसले तपाईँ हामीलाई चाहिँ पे ब्याक गरोस्, हाम्रो लिभिङ स्ट्यान्डर्ड चाहिँ जसले सस्टेन गरोस्। यतातिर भयो भने के हुन्छ भन्दाखेरि एकातिर तपाईँ अर्न गर्दै हुनुहुन्छ, तपाईँको पकेट भारी छ, यहाँबाट पैसा निकालेर चाहिँ सहयोग गर्नु हुँदैन, भिख मागेर चाहिँ सहयोग गर्न सकिँदैन। नेपालमा पनि अब त्यो म आउँला कसरी चाहिँ हामी फ्रिबी र सोसल सर्भिसेसहरूमा कहाँ कहाँ चुकिराखेको छौँ, किन चाहिँ हाम्रो एजुकेसन राम्रो हुन सकेन। तर यो फेरि पनि कहाँ जोड्दैछु भन्दाखेरि जब उद्यमशील युवाहरू राजनीतिमा आउनुहुन्छ, जो चाहिँ इन्डिपेन्डेन्ट भएर सेल्फ सफिसियन्ट भएर आउनुहुन्छ, बल्ल राजनीति प्रभावकारी हुने हो। तर जुन अहिले जुन ट्रेन्ड देखिएको छ जेनजी मुभमेन्ट पछाडि, जेनजीको नेतृत्व स्थापित हुनुपर्छ, त्यहाँ कुनै पनि शङ्का छैन। तर केही जब सर्टेन मान्छेलाई मिडिया एक्सपोजर दिन्छौँ, केही मान्छेलाई अधिकतम चाहिँ सबैमा चाहिँ प्रोजेक्ट गर्छौँ, एज अ लिडर इस्टाब्लिस गर्छौँ र उसको पर्सनल स्किल सेट छैन, पर्सनल कहीँ कतै चाहिँ एक्सपर्टिज छैन, कहीँ कतै उसको अर्निङको बाटो छैन र उसलाई पनि हामीले यसरी नै मिडिया प्रोजेक्सनले नै लिडर मानेर भोलिको दिनमा हिँड्यौँ भने त ऊ लिडिङ पोजिसनमा पुग्ला पनि, तर उसलाई पनि त लाइफ सस्टेन गर्नु छ नि। ऊ लाइफ सस्टेन गर्ने बेलामा ऊ पनि त कम्प्रोमाइज गर्छ नि, कुनै शक्तिको अगाडि, कुनै एम्बेसीको अगाडि, देशको नेसनल इन्ट्रेस्टको बेसी कुराहरूमा कम्प्रोमाइज गर्नु खोज्छ। सो पोलिटिक्सलाई चाहिँ के हुन्छ, अर्निङको बाटो चाहिँ जसरी यो विगत 20 वर्षमा लिड गर्ने नेताहरूले बनाए, अबको पुस्ताले चाहिँ त्यसरी बनाउनु हुँदैन। सो फेरि पनि हाम्रो प्राथमिकता कस्तो हुनुपर्छ भन्दाखेरि हामी सेल्फ सस्टेनिङ कसरी हुने, सेल्फ सफिसियन्ट कसरी हुने, आफैमा पर्याप्त कसरी हुने। म लयर हो अनि म के हुन्, 4 वर्षदेखि प्र्याक्टिसमा छु, 7 वर्षदेखि म पढाइराखेको छु। मलाई भोलिको दिनमा आफू चल्नलाई, घर परिवार चलाउनलाई समस्या छैन। म लिडरसिपमा आउँदै गर्दाखेरि के भयो भन्दाखेरि फन्डामेन्टल जुन राष्ट्रिय स्वार्थको प्रश्नहरू हो, म कसैको अगाडि झुक्दिनँ नि।
तर मबाट यो हटाइदिनुहोस् र मलाई यो लिडरसिप पोजिसनमा पुर्याइदिनुहोस्। हरेक मान्छेको मूल्य हुन्छ। दुई दाममा नबिकाउँला, 2 करोडमा, 2 अर्बमा बिक्ने सम्भावना त हुन्छ नि। हो, यस्तो अवस्थामा चाहिँ जब लिडरसिपको प्रश्नहरू आइराखेको छ, यो तपाईँ हाम्रो निम्ति चाहिँ एउटा सचेत हुने बेला पनि हो। जो जो ओपेनली मिडिया फोरममा जस्तै साथीहरू चारजना यहाँ बोल्दै हुनुहुन्छ, अरू अरू मिडिया फोरममा अरू अरू बोल्दै हुनुहुन्छ, विभिन्न ग्रुपलाई लिड गर्दै हुनुहुन्छ, यहाँ तपाईँ हामी कन्सर्निङ अलिकति सिरियस हुनुपर्छ, कन्सियस हुनुपर्छ। What we are doing real सेन्समा value attribute हामी कहाँ गरिराखेको छौँ, त्यो कुरालाई पनि आत्मबोध गर्नुपर्छ। र यसको निम्ति मैले देखेको दुईवटा कुरा, एउटा कुरो भोलिन्टियरिङ जुन कल्चर छ त्यो लिमिटेसन हुनुपर्छ। हामीलाई चेन्ज चाहिएको हुन्छ। जब 11-12 पास हुन्छौँ, सबैलाई सामाजिक न्याय है, वोमेन्स राइट, इन्भाइरोमेन्ट प्रोटेक्सन गरेर हिँडिन्छ, भेरी मच त्यो इनर्जी छ, we must push them.
गर्नुपर्छ। यस
तर त्यसको सर्टेन लिमिटेसन हुन्छ। Activism not at the cost of your career, not at the cost of your personality, not at the cost of your family, your aspiration, your goal. So त्यहाँ चाहिँ के गर्नुपर्छ भन्दाखेरि म यसलाई थप स्पष्ट पार्छु। सो जब यो 12 पास भइन्छ, ब्याचलर फर्स्ट इयर सेकेन्ड इयरसम्म गइन्छ, एउटा इनर्जी पिकमा हुन्छ, भोलिन्टियरली गर्नुपर्छ, त्यो मुभमेन्टमा लाग्नुपर्छ। लाग्दै गर्दाखेरि आफ्नो स्किल सेटमा कहीँ कतै पनि कम्प्रोमाइज गर्नु हुँदैन। र यो भोलिन्टियरिङ कल्चरमा पनि त्यो कहीँ न कहीँ चाहिँ अब त्यस्तो परिपाटी विकास गर्नुपर्छ कि जहाँ पे आउटको कुराहरू होस्, जो लागेको छन् तिनको इफोर्ट चाहिँ कहाँ कहाँ चाहिँ रेस्पेक्टेड होस्। नभए रेस्पेक्ट भएन भने के हुन्छ, यताबाट निकाल्दैनन्, अर्को बाटोबाट निकाल्छन्।
निकालिदिन्छ।
मान्छे एक्टिभिजमबाट you're actively learning corruption है।
यस।
सो एउटा त्यो पाटो भइदिन्छ। अर्को पाटो चाहिँ के भइदिनुपर्छ भन्दाखेरि we must own our responsibility on time, timely responsibility own गर्नुपर्छ। कसरी? वर्क कल्चर जुन सेम गर्ने नेपालको जुन परिपाटी बनेको छ नि, यसले चाहिँ ग्रेटर स्केलमा यो पिँढीमा चाहिँ ठुलो डिसेटिस्फ्याक्सन बोकाइदिएको छ। कसरी? कुन कुन वर्क कल्चर भनेको भन्दाखेरि तपाईँ हाम्रै एजको मेरो भाइ जो अहिले बाहिर हुनुहुन्छ, हुन त हरेकको घर परिवारबाट कोही न कोही एकजना बाहिर हुनुहुन्छ, उहाँहरूसँग सोध्नुहोस् है, बाहिर युरोपमा होला, कोही युएसमा होला, अस्ट्रेलियामा होला, that grocery स्टोरमा बसेर चाहिँ अर्न गर्नलाई कुनै सेम छैन।
छैन छैन।
उहाँहरू त्यहाँ आफ्नो लाइफस्टाइल मेन्टेन गर्नुभएको छ, एजुकेसन मेन्टेन गर्नुभएको छ, एट the same time ऊ अर्न पनि गरिराख्नु भएको छ।
यस यस
तर now question lies on us. हामी यहाँ छौँ, most of us are in Kathmandu, पढिराख्नु भएको छ, काम गर्नुभएको छ छैन, प्यारेन्टमा डिपेन्डेन्सी छ, तर लाइफस्टाइलको एसपिरेसन त छ।
यस
तर लाइफ स्टाइलको जब एसपिरेसन जब हामीले मिट गर्दैनौँ, कता कता भित्र इन्सेक्युरिटिज त हुन्छ, भित्र कुण्ठाको त विकास हुन्छ, अर्कोतिर हामीलाई स्क्रिनले चाहिँ संसार कतिको पर्फेक्ट छ भन्ने कुराको देखाइदिएको छ।
यस यस
त्यो अवस्थामा के हुन्छ भन्दाखेरि जुन इनर्जी कन्स्ट्रक्टिभ हुनुपर्ने थियो त्यो इनर्जी चाहिँ कहाँ भइदिन्छ, डिस्ट्रक्टिभ भइदिन्छ। सो एउटा यो हाम्रो लागि अवसर पनि हो, यो मुभमेन्टले जुडाइदिएको अवसर कि अब हामी ओपनली यस्तो संवादमा पनि लागौँ जहाँ युवाहरूलाई चाहिँ या त्यस्तो व्यवस्था त्यस्तो पोलिसीतिर लैजाउँ जहाँ चाहिँ टाइम एन्ड एगेन यो वर्क our बेसिसमा पेमेन्टको कुराहरू होस् वा चाहिँ जो जस्तै फ्यामिली ब्याकग्राउन्डबाट आए पनि उसले इन्डिपेन्डेन्सी र सेल्फ सफिसियन्सी चाहिँ खोज्नुपर्छ। एकातिर कता कता हामी चाहिँ परिवर्तन चाहिँ वेस्ट जस्तो खोज्छौँ र हामी हाम्रो भित्र भएको चाहिँ आफ्नो संस्कार त्यो कुराहरूलाई पनि छोड्न सक्दैनौँ। गार्जियनहरूले पनि के गरिदिनुहुन्छ भन्दाखेरि, छोरो तिमीलाई पढ्न पठाएको, तिमी पढ न, तिमी तँलाई पैसाको कमी भयो, पैसाको कमी भयो मलाई भन्न भन् होइन। If they are doing something let them do है, स्ट्रगल गर्न देऊ।
यस।
त्यहाँ स्ट्रगल गर्दै गर्दाखेरि मनीको भ्यालु बुझ्ने होला, लिडरसिपको कुराहरू सिक्ने होला, है पर्सनल पिआर डेभलप गर्ने होला। सो the moment हामीले यस्तो कल्चरलाई प्रमोट गर्छौँ, यो जेनेरेसनमा के भइदिन्छ त भन्दाखेरि यो अन्टरप्रेनरसिप भनौँ वा चाहिँ सेल्फ सफिसियन्टीको बाटोमा के भइदिन्छ, उद्यमशीलता चाहिँ प्रोत्साहन गर्छ। अनि जब तपाईँ हामी आफ्नो निम्ति काम गर्छौँ नि, हाम्रो तपाईँको independency, economical, specially economical independency तपाईँ हाम्रो फ्रिडम हो, भोइस हो। The moment you are economically independent, you are heard in a better manner. तपाईँलाई सुन्छन्, तपाईँको भोइस सुनिन्छ, घर परिवारमा सुन्न सुरु गर्छन्, साथीले सुन्न गर्छन्। जब घरले सुन्यो, साथीले सुन्यो, समाजले पनि सुन्छ। यो इम्पोर्टेन्ट एस्पेक्ट्स राइट टाइममा हामीले डिस्कोर्समा लैजानुपर्छ। यो किन मैले यहाँ हाइलाइट गरेँ भन्दाखेरि जति पनि डिस्कोर्स र अहिले मिडियामा चाहिँ जति पनि युथहरू आएर बोल्दै हुनुहुन्छ र जेन तपाईँले उठाए जसरी जेनजीको लिडरसिप क्लेम गर्दै हुनुहुन्छ, it's high time उहाँले पनि रियलाइज गर्नुपर्छ, सबैले रियलाइज गर्नुपर्छ जहाँ जहाँ उहाँहरूको इन्भल्भमेन्ट छ, इन्गेजमेन्ट छ, त्यसले उहाँहरूको स्किल सेटमा उहाँहरूको एक्सपर्टिजलाई कन्ट्रिब्युट गरिराखेको छ छैन भने टफ डिसिजन त हुन्छ, तर छोड्नुपर्ने हुन्छ, किनकि there comes a time you have to own your responsibility. तपाईँको एकजना भनिहालौँ, यो जन एलिया भन्ने छन्, भन्नुहुन्छ अब निकल आओ खुद के अंदर से, घर में रोटी की जरुरत है भनेपछि कहिलेसम्म भित्रै भित्रै आफू चाहिँ छौँ है, अनेक कुरामा कति डाइभर्ट बस्छौँ, घरमा त रोटी चाहिएको हो नि त। हिजोको दिनमा चाहिँ यहाँ पढ्ने सबैलाई चाहिँ के हो भन्दाखेरि बेटर लाइफस्टाइल र बेटर क्यारियरकै निम्ति बेटर एजुकेसनमा प्रमोट गर्न खोजिएको हो नि त। सो यो यति चाहिँ नपाएर सबै डिसेटिस्फाई भएको हो होइन र? हो, यसको निम्ति यो होल जुन जेनेरेसन छ, जेनेरेसनको अबको इफोर्ट भनेको सेल्फ सफिसियन्सी त हो नै, र जुन राइटली हाम्रो दिमागमा प्लेस भएको जुन पोलिटिकल म्याचुरिटी छ र पोलिटिकल क्युरियोसिटी छ, हामी क्युरियस भएको छौँ ल बुझ्नलाई, संविधान बुझ्नलाई, सरकार बुझ्नलाई, हो यो नलेजको अप्टिमम युटिलाइज गरेर आउने इलेक्सन्सहरूमा पनि त्यस्तो लिडर चुज गरौँ जो चाहिँ उद्यमशील छ, जसको कुनै बिजनेस छ, जसले केही काम गर्छ, जस्तो कोही ब्याङ्कको सिइओ हुन सक्छन्, कोही चाहिँ के हुन सक्छन्, कसैको प्रोडक्सन फ्याक्ट्री हुनसक्छ, केही नभए पनि कसैको एग्रिकल्चर फार्म हुनसक्छ, कोही एडभोकेट हुन सक्छन्, कोही पत्रकार हुन सक्छन्, from where they are earning. त्यस्तो लिडरसिपलाई भोलिको दिनमा चयन गर्ने यदि परिपाटी हामीले विकास गऱ्यौँ भने उनीहरूको कमाउने बाटो छ भने राजनीतिलाई कमाउने बाटो बनाउँदैनन्, भ्रष्टाचार नियन्त्रण त्यहाँबाट पनि हुन्छ।
होइन, मलाई
आफैले स्वयंले जेन्जीले मुभमेन्ट सुरु गरेको हो, यो क्वेसनेबल छँदै छैन।
Exactly.
This was purely अझ जेन्जीभित्र पनि स्टुडेन्टको मुभमेन्ट, नो क्वेसनेबल। तर कता कता कति कुराहरू पोस्ट जब प्रोटेस्टको मुभमेन्ट हामीले एनालाइसिस गर्छौँ, सो केही हदसम्ममा यसलाई एक्सेलरेट गर्नलाई शक्ति राष्ट्रले खेलेनन् चलेनन् भन्ने कुरा चाहिँ त्यो ठाउँ छैन भन्ने स्पेस छ, देखाउने स्पेस छ कि यसलाई अलिकति जुन रेटले यो मुभमेन्ट जान्थ्यो त्यसलाई थप यो लेभलको एक्सेलरेसन कसरी पायो। किन यहाँभन्दा पहिले पनि सडक विद्रोहहरू, सरकार सहकारी फन्डहरू मिसयुज हुँदा पनि भएको हो, उखु किसानहरू पनि सडकमा आउँदा पनि चाहिँ भएको हुन्, तर जुन लेभलको मास पोर्ट्रे गर्नको लागि चाहिँ सफ्ट लेभलको पुस पछाडिबाट केही राष्ट्रहरूले खेलेको भन्ने कुरा चाहिँ देखिन्छ एउटा। दोस्रो कुरो पोस्ट इभेन्टमा चाहिँ कस्तो कस्तो इन्भल्भमेन्ट देखिन्छ भन्दाखेरि तपाईँहरूकै कुराको सुनिसके पछाडिको कन्क्लुजन के हो भन्दा कस्तो पात्रलाई चाहिँ प्रधानमन्त्री बनाइँदैछ र होल नेगोसिएसनभरिमै चाहिँ कुन पात्रलाई चाहिँ उभ्याइँदैछ, त त्यो पात्र जुन चाहिँ तपाईँहरूको डिस्कसनको पार्ट छैनन्, तपाईँहरूले चाहिँ प्रोजेक्ट गरेको छैन। सामान्य अवस्थामा के हुन्छ भन्दाखेरि जुनै पनि जहाँ पनि आन्दोलन हुन्छ, विद्रोह हुन्छ, नेगोसिएसन गर्ने के हुन्छ भन्दाखेरि ओपन ग्रुप कल गरिँदैन, जानी जानी ग्रान्ड डिजाइनको रूपमा चाहिँ स्क्याटर्ड नै छोडिन्छ तपाईँहरूलाई, कहीँ कतैको रूपमा चाहिँ सङ्गठित हुन दिइँदैन, न त एजेन्डाको रूपमा, न त नेतृत्वको रूपमा, न त वार्ताको निम्ति। र त्यसको नतिजा अहिलेसम्म चाहिँ के छ भन्दाखेरि जेन्जी मुभमेन्ट त छ, एउटा फोर्स त हो, तर जानी जानी चाहिँ अहिलेको अवस्थामा पनि के हुन्छ भन्दाखेरि अर्गनाइज हुन दिइएको छैन, एजेन्डाको रूपमा है, लिडरसिपको रूपमा छैन नि त। त्यो अवस्था छोडियो, किन छोडियो एउटा प्रश्न त्यहाँ हुन्छ। र अर्को प्रश्न कहाँ हुन्छ भन्दाखेरि तपाईँहरूले नै भने जसरी यदि चाहिँ जङ्गी आडामा चाहिँ ठ्याक्कै चाहिँ दुर्गा प्रसाई देखिनु भनेको कोही पात्र प्रो मोनार्की देखिन्छ भने कुनै शक्ति राष्ट्रले चाहिँ प्रो मोनार्कीको पनि बार्गेनिङ स्पेस इन्टर गरेको हो कि भन्ने कुरा देखिन्छ। सँगसँगै पछि जब मन्त्रीमण्डल विस्तार भएको छ त्यो विस्तारमा केही पात्रहरू देखिनुहुन्छ, उहाँको पर्सनल एकम्प्लिसमेन्टमा केही क्वेसन छैन, एजुकेसनल क्वालिफिकेसनमा क्वेसन छैन, उहाँहरूले चाहिँ सोसाइटीमा चाहिँ राखेको इम्प्याक्टमा क्वेसन छैन, तर त्यो पात्रहरूको कुनै एउटा फाउन्डेसनसँगको एसोसिएसनले पनि, किनकि एभ्रिथिङ यदि कोइन्सिडेन्टल हो भने this coincidence is beautiful tragedy भन्छु कि म, everything cannot be a coincidence. Media पर्सनबाट कोही आउँदै हुनुहुन्छ भने त्यो मिडिया पर्सन जुन चाहिँ कुनै एउटा फाउन्डेसनसँग जोडिनु भएको छ भन्ने कुरा चाहिँ क्वेसन चाहिँ छोड्दै गर्दाखेरि एउटा ओपन डिबेट चाहिँ हो, त्यो प्रोटेस्टलाई चाहिँ पोस्ट फेजमा चाहिँ शक्ति राष्ट्रहरूले खेलेको चाहिँ देखिन्छ। तर हामी चाहिँ कुनै कन्क्रिट कन्क्लुजनमा चाहिँ अहिले पुग्नु हुँदैन, किनकि हामीसँग अब्जर्भेसनको निम्ति चाहिँ 7-8 दिनको मात्रै फेज नहो। किन एक तरिकाले के हेर्नुपर्छ, अब यो इन्ट्रिम सरकारलाई दिएको जुन तीनवटा मेजर रेस्पोन्सिबिलिटी हो, इलेक्सन र यो चाहिँ होल प्रोटेस्ट ड्युरिङ भएको जुन जस्तै 23 गतेको कुरा गर्ने हो भने 23 गते चाहिँ प्रहरीहरूबाट पदाधिकारीबाट कहाँ दमन भयो त्यो अध्ययनको विषय होला, इन्भेस्टिगेसनको गैरी बहादुर कार्कीको जुन गठन भएको छ आयोग, सो त्यो एउटा 23 गतेको। तर 24 गतेको के हो भन्दाखेरि 24 गतेको जुन विध्वंस मचेको छ त्यहाँ पनि फ्रिन्ज एलिमेन्ट छन्, त्यसको पनि अध्ययन हुनुपर्छ। अर्को चाहिँ त्यहाँ के छ भन्दाखेरि जसरी चाहिँ कारागारहरू तोडिएको छ, कारागारबाट कैदी भगाइएको छ, प्रहरी चौकीहरू जलाइएको छ, त्यो थर्ड पार्ट अफ इन्भेस्टिगेसन चाहिँ हुनुपर्छ, यो दोस्रो। तेस्रो भनेको जुन भ्रष्टाचारको निम्ति चाहिँ यो सरकार किन एन्टी करप्सन मुभमेन्ट थियो नि त, यो गभर्मेन्टले यदि भ्रष्टाचारको लागि पनि गैरीबहादुर कार्की जस्तै अर्को कुनै चाहिँ आयोग बनाएर पनि अगाडि इन्भेस्टिगेसन सार्छ कि हो। यो तिनवटा सन्दर्भमा चाहिँ 6 महिनापछि चाहिँ यो सरकार सार्थक भयो भएन, यहाँ आएका पात्रहरू सार्थक भए कि भएनन् भन्ने कुराको कन्क्लुजन ड्र गरौँला र त्यो कुरामा चाहिँ तपाईँ हामी चाहिँ सपोर्ट गर्नुपर्छ। एट the same time यो बेलामा चाहिँ अरू धेरै एजेन्डाहरू बोकेर हामी ओभर एम्बिसियस पनि हुनु हुँदैन, धेरै नै आशावादी पनि हुँदैन।
राइट।
र यति बेला मुख्य तपाईँ हाम्रो सबै ग्रुपको र हामीलाई सुन्ने सबैसँग चाहिँ के चाहिँ अनुरोध हुन्छ भने चाहिँ तिनवटा कुरा गरौँ हामी। गभर्मेन्टमा कन्फिडेन्स देखाउँ, कन्सपिरेसीको पछि अध्ययन गरौँला, I will conclude it है।
ल, यस,
गभर्मेन्टमा कन्फिडेन्स देखाउँ। दोस्रो कुरा सकिन्छ लिडरसिप रोलमा चाहिँ अगाडि आउने प्रयास गरौँ। तेस्रो कुरो चाहिँ ब्याडलाई ब्याड करप्ट कर्मचारी होस् नेता होस् एक्सपोज गर्न नछोडौँ। र तेस्रो कुरो चाहिँ जुनै आइडियोलोजी बोकेको राम्रो लिडर छ भने प्रमोट गर्नलाई रेडी हौँ। 6 महिनापछि चाहिँ देशलाई चाहिँ फ्रेस मेन्डेट चाहिएको छ, फ्रेस फेसेस चाहिएको छ, नेसनल इन्ट्रेस्ट प्रमोट गर्ने इन्डिभिजुअल चाहिएको छ।
हजुर।